छोका छैन भनेदेखि त्यो परिवार नियोजनको कुरा किन आएको छ यहाँ?
पनि जे गरे परिवार नियोजन गरेको मैले तपाईँलाई यहाँ
त्यो कुरा चाहिँ किन आयो त? परिवार नियोजनको कुरा गएर छोका छौँ भनेदेखि
है।
अमला पुरानो किन गए त?
जबरजस्ती करणी र पितृत्वसँग जोडिएको एक गम्भीर सामाजिक घटनाको चर्चा अहिले सामाजिक सञ्जालमा व्यापक छ। घटना झापाको शिव 87 नगरपालिका 11 को हो। 4 वर्षअघि श्रीमानबाट छुट्टिएर माइतमा आमा बुबासँग बस्दै आएकी 21 वर्षीय युवतीले गत पुस अन्तिम साता बच्चा जन्माउँछिन्। उनले छोरा पाएपछि गाउँमा सोधी खोजी सुरु हुन्छ, आखिर बच्चाको बुबा को हो? युवतीले शिव 87 नगरपालिकाकै 9 नम्बर वडाका 81 वर्षीय वृद्धको नाम लिन्छिन्। अरू मानिसले सोद्धा पनि युवतीले गाउँकै सङ्ग्रौला थर भएका ती वृद्धको नाम बताउने गरेकी छिन्। उनका अनुसार वृद्धले अमला ल्याइदिने, पैसा दिने जस्ता प्रलोभन देखाएर यौन सम्बन्ध राखेका थिए। युवतीका 65 वर्षीय बुबाका अनुसार आरोपित वृद्ध उनको घरमा आइरहन्थे। एकपटक झिसमिसेमै ती वृद्धले छोरी सुत्ने ओछ्यानको छेउमा बसेर फकाइरहेको देखेको पनि बुबाले बताएका छन्।
ल भन्नुहोस्, तपाईँ आफ्ना कुरा भन्नुहोस्, के के भएको थियो सबै भन्नुहोस्।
मैले चाहिँ बिहान भुकभुकै उज्यालो भएको थियो, अनि नानी अमला खाऊ, अमला खाऊ, अमला खाऊ, तिमीलाई कति पैसा चाहिएको छ भन्दै यो कानमा झर्छ पर्दाखेरि मैले सुनेर म त्यो मान्छेलाई चाहिँ के अरे मैले मेरो गल्ती के छ भने त्यसलाई कुट्नु अलिक दुई चार घरलाई मैले समात्नु पर्थ्यो, सरकै अब बुढा मान्छे के छुनु भनेर त्यस्तो काममा आएको होइन भन्ने मलाई भएर त्यो मान्छे मैले हटाएँ। त्यही हो कुरो चाहिँ भएको।
आइरहन्थ्यो बाबा?
आइरहन्थ्यो, आइरहन्थ्यो, आइरहन्थ्यो।
अमला खाऊ भनेको तपाईँले सुन्नुभएको?
सब सुनेको नि अब राम्रो उज्यालो भइरहेको छैन हो, भुकभुकै उज्यालो मात्रै भएको छ।
खुट्टाको व्यायाम हुन्छ भनेर हिँड्दै आएको बताउँथे। एकपटक झिसमिसेमै आएर छोरी सुतेको बिछ्यौना छेउमा बसेर अमला खाने हो, पैसा चाहिन्छ भनेर सोध्दै थिए, युवतीका बुबाले भनेका छन्। त्यो बेला त्यस्ता वृद्धले त्यस्तो कर्म गर्लान् भनेर सोचिएन। उता आरोपित वृद्धले आफू युवतीको घरमा गएको स्वीकारे पनि बच्चा आफ्नो नभएको दावी गरेका छन्। आफूले 2032 सालमै स्थायी रूपमा परिवार नियोजन गरेको उनको भनाइ छ। अहिले बच्चा जन्मेपछि त्यत्तिकै आरोप लगाएर हुन्छ, उनी भनिरहेका छन्। मैले 2032 सालमा परिवार नियोजन गरेको हुँ, मसँग प्रमाण छ।
यहाँ त्यो कुरा चाहिँ किन आयो त?
परिवार नियोजन गरेको मैले तपाईँलाई यहाँ।
परिवार नियोजनको कुरा गएर छोका छौ।
पीडित पक्षले नियोजित आरोप लगाएको प्रत्यारोप उनको छ। यो घटनामा पीडित पक्षले इलाका प्रहरी कार्यालयमा उजुरी पनि गरेका छन्। यसपछि एकपल्ट छलफल पनि भएको शिव 87 गाउँपालिकाकी उपप्रमुख एवं न्यायिक समिति प्रमुख नरमाया कार्कीले बताइन्। छलफलमा आरोपित वृद्धले त्यही कुरा दोहोऱ्याएका छन्, म त्यो बच्चाको बाउ होइन, मैले 2032 सालमै परिवार नियोजन गरेको हो। छलफलमा डिएनए परीक्षण गर्ने कुरा भए पनि आवश्यक प्रक्रिया भने चल्न बाँकी रहेको उपप्रमुख कार्की बताउँछिन्। यो घटनाबारे आरोपित र पीडित पक्षका गाउँमा फरक फरक मतहरू रहेको एक जनप्रतिनिधिले बताए। घटना गम्भीर हो, तर यसलाई अतिरञ्जित बनाइएको छ। आरोपितका छिमेकीहरू सङ्ग्रौला बाजे त्यस्तो हुनुहुन्न भनिरहेका छन्। पीडित पक्षले त किटेरै आरोप लगाएका छन्। अहिले कसैलाई दोषी भनिहाल्ने अवस्था आधार केही फेला परेको छैन। सामाजिक सञ्जाल र युट्युबरले आरोपित बाजे नै जिम्मेवार हो भनेर ठहर गरिसकेका छन्, जुन पुष्टि भएको कुरा होइन। आरोपित वृद्धले पनि आफ्नो चरित्र हत्या भएको भन्दै साइबर क्राइमको मुद्दा हाल्ने बताएका ती प्रतिनिधिले बताए। युवतीका बुबा आमाका दुई छोराछोरी हुन्। कुलतमा फसेपछि छोरालाई विराटनगरको सुधार केन्द्रमा राखिएको छ। छोरी मानसिक रोगी भएकाले दम्पति ज्याला मजदुरी गरी घर गर्चो टार्दै आएका छन्। घरमा दुईवटा बाख्रा र एउटा गाई छ। उनीहरू टाटीले बारेको कच्ची घरमा बस्छन्। युवतीका 65 वर्षीय बुबाका अनुसार छोरीले पढाइ छाडेर आफू खुसी विवाह गरेकी हुन्। श्रीमानले नशालु पदार्थ सेवन गरी कुटपिट गर्न थालेपछि उनी 4 वर्ष अघि नै माइत आएकी थिइन्। उनी आउँदा मानसिक रोगी भइसकेकी थिइन्। माइत आएदेखि नै उनले मानसिक रोगको औषधि खान थालेकी हुन्। औषधि नखाएको बेला उनी आक्रोशित हुने, ढुङ्गामुढा गर्ने गर्छिन्। औषधि खाएपछि शान्त हुन्छिन्। श्रीमानतिर युवतीको 5 वर्षीय छोरी पनि छिन्, जो बुबासँगै बस्छिन्। मानसिक रोगको औषधि खाइरहेको बेला जन्मिएको छोराको भने बुबाको खोजी भइरहेको छ। हिन्दू परम्परा अनुसार जन्मेको 11 दिनमा बच्चाको न्वारन गरी नाम राख्ने चलन छ, तर बाउबारे थाहा नहुँदा जन्मेको 22 दिन भइसक्दा पनि बच्चाको न्वारन गरिएको छैन। युवतीका बुबाले भनेका छन्, छोरी विगत लामो समयदेखि मानसिक रूपमा अस्वस्थ थिइन्। दिनभरि बनीबुतो गरेर घर फर्केपछि साँझमा छोरीलाई खोज्न निस्किनु पर्थ्यो। उनको यो भनाइले युवतीको कमजोर मानसिक अवस्था र असुरक्षित जीवनशैलीलाई पनि उजागर गर्छ। जबरजस्ती करनी सम्बन्धी कसुरको दफा 219 को उपदफा 2 खले होस ठेगानमा नरहेको बेलामा यौन सम्बन्धका लागि लिएको मन्जुरीलाई मन्जुरी नमानिने अर्थात् जबरजस्ती करनी मानिने उल्लेख गरेको छ। यसरी हेर्दा युवतीमाथि जबरजस्ती करणीको आशंका गरिएको छ। त्यसैले यो घटनालाई गम्भीर र संवेदनशील मानिएको छ। घटनाको गम्भीरता बुझ्नुको साटो कतिपय युट्युबर र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो मुद्दालाई हल्का र मजाक विषय बनाइरहेका छन्। आरोपित वृद्धको फोटो र अमलाको तेलको बोतलमा राखेर विभिन्न मिमहरू बनिरहेको छ। कतिपयले बच्चा र वृद्धको अनुहार तुलना गर्दै अनुहार मिलेछ भन्दै फोटोहरू पोस्ट गरिरहेका छन्। जानकारहरूका अनुसार नेपाली समाजमा यौन दुर्व्यवहार, मानसिक स्वास्थ्य र पितृत्वका मुद्दाहरू अझै पनि खुलेर छलफल गरिँदैन। यस्तो संवेदनशील घटनामा न्यायको माग गर्नुपर्नेमा त्यसलाई मजाक बनाउनुले सामाजिक चेतनाको कमी दर्शाउने अधिकारी कर्मीहरू बताउँछन्। उनीहरूका अनुसार युट्युब लगायत सामाजिक सञ्जाल प्रयोगकर्ताले घटनालाई मजाकमा परिणत गर्नुले बलात्कार र यौन हिंसाका मुद्दालाई अझ गम्भीरतापूर्वक लिने प्रयासलाई कमजोर बनाइरहेको छ। यसले पीडितलाई न्याय दिलाउन थप अवरोध उत्पन्न गराउन सक्छ। अमला काण्ड भनेर हल्का पारिएको झापाको यो गम्भीर सामाजिक घटना, जसले सामाजिक सञ्जालको गैर जिम्मेवारीपूर्ण प्रयोग र जबरजस्ती करणी जस्तो गम्भीर घटनाप्रति हाम्रो समाजको संवेदनहीनता उजागर गरेको अधिकारी कर्मीहरूको भनाइ छ।